यो गाइज वाट्सअप है गुड पिपल। अनि आज फेरि हामी चाहिँ के गर्दै रहेछ भनिदिनुहोस् त ल।
हाम्रो चाहिँ नि तिनजना हाम्रो तनहुँकै सांसद हुनुहुन्छ, एकजना किसान श्रेष्ठ र हाम्रो भक्तपुरको सांसद महेश बस्नेत लगायत पूर्व आइजिपी सर्वेन्द्र खनालले अपहरणको शैलीमा एकजना सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण शैलीमा ल्याउनु भयो सरकार सत्ताको पार्टी फुटाउनुको निम्ति भनेर। अब त्यसको विरुद्धमा के अरे डाक्टर बाबुराम भट्टराईहरू उजुरी दिन जान खोज्दाखेरि प्रहरीले उजुरी लिन मानेन, सरकारको दबाबमा आएर उजुरी लिन मानेन। त्यसैले यस विरुद्ध यस घटनाको निष्पक्ष छानबिन होस् भन्नका निम्ति हामी साङ्केतिक विरोध कार्यक्रम गर्दैछौँ।
यो गाइज अब सबैजनाले थाहा पाइसक्नु भयो है आजको कार्यक्रम चाहिँ के विशेष छ भनिकन। अनि भन्नुपर्दाखेरि चाहिँ हामी जनज्योति नेवी सङ्घबाट चाहिँ हामी के भन्छ सञ्चालित छौँ। अब हामी
हामी आज कार्यक्रम आयोजना नेपाल विद्यार्थी सङ्घ जनज्योति क्याम्पस इकाइले गरेको छ। त्यसैले सबैलाई यो लकडाउनको बेला छ, हामीले लकडाउनको पुरै सावधानी अपनाउँदै होइन, लकडाउनको नीति नियम मर्म, सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङलाई पनि हामी ध्यानमा राखेर साथै सावधानी अपनाएर, पूर्ण सावधानी अपनाएर हामी चाहिँ एकदम सुरक्षित तरिकाले साङ्केतिक विरोध कार्यक्रम गर्छौँ।
यो peace guys, enjoy my vlog है, stay tune.
Guys once again आज चाहिँ हामी साङ्केतिक विरोध कार्यक्रम गर्दैछौँ। हामीसँग हाम्रो नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य दाजु मिलन आले दाजु हुनुहुन्छ। दाजुको दुई चार
यता आएर यताबाट गयो त हुन्छ भयो।
यसो।
अहिले हामी चाहिँ नेपाल विद्यार्थी सङ्घ तनहुँ जिल्ला कार्य समितिको चाहिँ निर्देशन अनुसार प्रत्येक पालिकामा तनहुँको 10वटा स्थानीय निकायमा चाहिँ नेपाल विद्यार्थी सङ्घको गाउँ समिति नगर समितिको आयोजनामा चाहिँ यो सांसद डाक्टर सुरेन्द्र यादवको नियोजित तरिकाले जुन हिसाबले चाहिँ यो शरीर बन्धक र अपहरण गर्ने काम गरियो माननीय सांसद र पूर्व आइजिपीबाट, यो कार्य एकदम भत्सनीय कार्य हो, संविधान र कानुनको उल्लङ्घनीय कार्य हो र डाक्टर यादवले न्याय पाउनुपर्छ र तपाईँको चाहिँ अन्याय गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता चाहिँ आम नागरिक समाजको हो।
के काम छ त्यसो गरेर आज? त्यही भएर हिँडेर पठाइदिन्छु भनेको थिएँ, हिँडेर नजाने हिँडेर हिँडेर गयो भए महिनैभरि 5-1 महिना बस्नु को घर को बाइक चाहिने भएर पो।
सँगसँगै तपाईँको चाहिँ हामी कानुनको रक्षकहरूको नि हो, कानुनको पालकहरूको पनि हो। त्यो कुरालाई मनन गर्दै आज नेपाली विद्यार्थी सङ्घले तनहुँ जिल्लाभरि जिल्लाव्यापी रूपमा जुन कार्यक्रम सञ्चालन गर्दैछ यो एकदम सिम्बोलिक हो, साङ्केतिक हो। अहिले हामी कोभिड-19को चपेटामा छौँ। यो सिलसिलामा चाहिँ कोभिड-19 को विषयलाई लिएर अहिले देश लकडाउनमा छ। लकडाउनको नियमलाई पूर्ण रूपमा पालना गर्दै साङ्केतिक रूपमा हामीले प्ले कार्ड लिएर विरोध गर्ने कार्यक्रम आज भीमनाथ नगरपालिकामा नगर समिति र अनि जनज्योति क्याम्पस नेवी सङ्घको आयोजनामा संयुक्त रूपमा हुँदैछ। अब हामी केही समय पश्चात 1 मिटरको दूरी कायम गर्दै सामान्य नारा लगाएर सिम्बोलिक रूपमा हामी यो कार्यक्रम सुरु गर्दैछौँ। सम्पूर्ण चाहिँ साथीहरूलाई यो कार्यक्रममा सरिक भइदिनु हुन विशेष आग्रह गर्दै कानुनले व्यवस्था गरेको चाहिँ न्याय पाउने अधिकार, संविधानले व्यवस्था गरेको न्याय पाउने अधिकार को उच्च पालना गर्नुपर्छ र सरकारी तौरबाट, प्रशासनिक तौरबाट, प्रहरीबाट जुन जारी गरेर दरखास्त डाक्टर साहबले दिनुभएको छ त्यो अक्षरांश तलमाथि नहुने गरी दर्ता गरेर अनि न्यायिक प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो माग हो। यो मागलाई चाहिँ अक्षरांश कार्यान्वयन गराउनको लागि हामी अहिले दबाब स्वरूप सडकमा निस्किरहेका छौँ। आम साथीहरूलाई, आम महानुभावहरूलाई यो कुरामा सकारात्मक भएर सबैजना आफ्नो तहबाट लागिदिनु हुन विशेष आग्रह गर्दछौँ। धन्यवाद।
र गाइज हामीसँग जनज्योति क्याम्पसका सबै सभापति हुनुहुन्छ, उहाँको दुई चार शब्द पनि हामी सुन्छौँ।
जय नेपाल। जुन चाहिँ आज हामी लागिरहेका छौँ, अस्ति पनि हामी लागिरहेका थियौँ र आज पनि हामी फेरि यसका यो साङ्केतिक विरोध र्यालीलाई हामी फेरि कन्टिन्यू गर्दैछौँ। जुन चाहिँ एउटा सांसद जस्तो मान्छेलाई पनि नियोजित तरिकाले अपहरण गर्ने र अपहरण गरिसके पछाडि अपहरणको त्यो जुन चाहिँ केस दर्ता गर्न जाने क्रममा पनि प्रहरीको दम्ब र अनि सरकारको एउटा शक्ति एउटा देखाइएको छ। यहाँनिर बहुमतको एउटा चाहिँ कस्तो भन्दाखेरि कम्युनिस्टको अधिनायकवादको एउटा चाहिँ सत्ताको कसरी दम्ब देखाउनुपर्छ भन्ने कुरा एउटा प्रष्ट देखाएको छ यो सरकारले। अहिले यो कोभिड-19को यत्रो धेरै महामारी भइरहँदाखेरि नेपालमा मात्र नभइकन विश्वव्यापी रूपमा यत्रो धेरै खतरा भइरहँदाखेरि नेपाल सरकारले 80 करोड चाहिँ जुन चाहिँ राहत बाँड्यो भन्ने सुनिन्छ हामीले, तर कतिपय जनताहरूले त्यो राहत पनि पाइरहेको छैन र नेपाली जनतालाई एकातिर पाखामा राखेर उनीहरू एकदमै सत्ताको फोहोरी खेल गरेको हुनाले हामी यसरी सडकमा उत्रिन बाध्य भएका छौँ।
र एउटा के भन्दाखेरि यो एउटा सिम्बोलिक मात्र हो। यो सिम्बोलिक मात्र नभइकन भोलिको दिनमा यसरी नै यो लकडाउनको फाइदा उठाएर जनतालाई एकदमै निरुत्साहित गराउने, जनतालाई एउटा पाखा लगाउने र सरकारले यसरी नै आफ्नो चलखेलमा लागिराख्ने र आफ्नो सत्ताको चाहिँ एकदमै दुरुपयोग गर्ने र शक्तिको दुरुपयोग गरिराख्ने हो भने भोलि हामी नेपाल विद्यार्थी सङ्घ यसरी चाहिँ यो लकडाउनलाई पनि तोडेर हामी राके जुलुससहित चाहिँ यो सरकारको विरोधमा चाहिँ उत्रिन हामी सक्छौँ र यो खुबी नेपाल विद्यार्थी सङ्घमा छ।
रन्जु केमा छ, केमा रन्जुले गर्ने अमृत भन्छन् अक्षर गाउँले अनि नेक्स्ट निर्मला दल दाई हुनुहुन्छ, एकदम पपुलर, 8 नम्बर भएको छ ठाउँ ठाउँबाट।
र आज जति पनि साथीहरू आउनुभएको छ, दाजु हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य दाजु मिलन आले दाजु हुनुहुन्छ लगायत हामी सबै हामी यहाँ भिमातवासीहरू र नेपाल विद्यार्थी सङ्घ भिमातका हामी सडकमा उत्रिरहेका छौँ। र एउटा सामान्य उदाहरण मात्र हो र पछिल्लो क्रममा चाहिँ यस्तै हुँदै गयो भने, सरकारले यो किसिमको चाहिँ करतुतहरू गर्दै गयो भने हामी योभन्दा कडा पनि हामी चेतावनी दिन सक्छौँ। धन्यवाद।
ल गाइज हेलो भन्दैन न हाम्रो गाइजहरूले।
हेलो, मेरो नाम चाहिँ दिपेन्द्र अर्याल।
मेरो नाम चाहिँ सचिन श्रेष्ठ।
हाम्रो सफल भाइ,
म सफल सुवेदी।
यो भाइलाई पनि देखाइदिनु,
ल यो भाइ चाहिँ हाम्रो एकदमै यो भाइले अघि मार्कर खोज्ने नि
हाम्रो भविष्यको यो।
कडा।
कुदिरहेको थियो है गाइज है। हाई भन्नु बाबु।
जय नेपाल। आज विश्व कोरोना भाइरस कोभिड-19 ले आक्रान्त भएको अवस्था छ। त्यसबाट हामी नेपालीहरू पनि अछुतो छैनौँ। यस अवस्थामा सम्पूर्ण राजनीतिक दल, सरकार कोभिड-19 को विरुद्धमा एक आपसमा हातेमालो गर्दै लड्ने पर्ने अवस्थामा वर्तमान सरकार जुन केपी ओलीको सर्वसम्मात उन्माद छ, जुन सरकारको उन्माद छ, त्यो उन्मादले गर्दाखेरिमा हामी नेपालीहरूलाई असह्य हुन पुगेको छ। जस्तै डाक्टर पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवलाई जुन रूपमा महेश बस्नेत, किसान श्रेष्ठ र पूर्व आइजिपी सर्वेन्द्र खनालको नेतृत्वमा जुन अपहरण शैलीमा नै उहाँहरूलाई काठमाडौँ लगेर अपहरण गरेर काठमाडौँ लगेर पार्टी ढलाएर अथवा पार्टी फुटाएर आफ्नो सरकारलाई सर्वसम्मात रूपमा चाहिँ बलियो बनाउने जुन रणनीति अपनाएको छ, यसको विरुद्धमा जुन नेपाल विद्यार्थी सङ्घ तनहुँ जिल्ला कार्य समितिले जुन आयोजना गरेको यस विरोध कार्यक्रम छ, यसमा नेपाल तरुण दल विवाद नगर समितिले पनि एकबद्धता जनाउन चाहन्छ। यसको विरुद्धमा हामी सडकमा लाग्नेछौँ। सदनमा नेपाली काङ्ग्रेसका सांसदहरूले सदनमा बोल्नुहुनेछ भने नेपाल तरुण दल जस्तो सुकै परिस्थितिको पनि सामना गर्न तयार रहेको कुरा सम्पूर्ण साथीहरूलाई हार्दिक आह्वानसहित जानकारी गराउन चाहन्छौँ। धन्यवाद, धन्यवाद।
एउटाले हात हातमा हालिदिनु न, आफू आफू हाल्नुभन्दा सर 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 लगाइदिने कि सबैलाई।
ल हामी सावधानी अप्नाउँदै
मलाई पनि दिन पर्ला नि।
केसीलाई उठाएर ल्याउनु पर्छ नि त नि।
अनि सभापतिले भनेको के अन्त राजेन्द्रलाई फोनै गरेको थिएँ मैले, भर फोन माथि दोकान थिएन।
हामी चाहिँ भाइरस मुक्त भइयो अब।
सांसद अपहरण काण्डमा दोषीलाई कारवाही गर।
कारबाही गर, कारबाही गर।
सांसद अपहरणमा संलग्नहरूलाई कारवाही गर।
कारबाही गर, कारबाही गर।
विधिको शासन कायम गर।
कायम गर, कायम गर।
विधिको शासन कायम गर।
कायम गर, कायम गर।
संवैधानिक सम्पत्तिको संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
सांसद अपहरण काण्डमा संलग्नहरूलाई कारवाही गर। अधिनायकवादी सरकार मुर्दाबाद। भ्रष्टहरूलाई कारवाही गर। केपी सरकार मुर्दाबाद। अपहरणमा संलग्नहरूलाई कारवाही गर। अपहरणमा संलग्नहरूलाई कारवाही गर। अपहरणमा संलग्नहरूलाई कारवाही गर। डाक्टर यादवको जाहिर दरखास्त दर्ता गर।
दर्ता गर, दर्ता गर।
डाक्टर यादवको जाहिर दरखास्त दर्ता गर।
दर्ता गर, दर्ता गर।
अपराधीहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
अपराधीहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
काप्रोमा पनि कमिसन खाने सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
काप्रोमा पनि कमिसन खाने सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली सरकारको विकल्प दे।
विकल्प दे, विकल्प दे।
केपी ओली सरकारको विकल्प दे।
विकल्प दे, विकल्प दे।
कोभिड-19 विरुद्ध एकजुट हौँ।
एकजुट हौँ, एकजुट हौँ।
कोभिड-19 विरुद्ध एकजुट हौँ।
एकजुट हौँ, एकजुट हौँ।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अपहरणकारीहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
डाक्टर यादवको अपहरणमा संलग्नहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
सडकमा निस्किने रहर होइन।
रहर होइन, रहर होइन।
बाध्यतालाई बुझ्ने प्रयास गरौँ।
प्रयास गरौँ, प्रयास गरौँ।
अधिनायकवादी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
अधिनायकवादी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कोभिड-19 विरुद्ध एकजुट हौँ।
एकजुट हौँ, एकजुट हौँ।
कोभिड-19 विरुद्ध एकजुट हौँ।
एकजुट हौँ, एकजुट हौँ।
डाक्टर यादवको अपहरणमा संलग्नहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
सांसद डाक्टर यादवको अपहरणमा संलग्नहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
अपहरणकारीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
सुरेन्द्र यादवको जाहिर दरखास्त दर्ता गर।
दर्ता गर, दर्ता गर।
सांसद डाक्टर यादवको जाहिर दरखास्त दर्ता गर।
दर्ता गर, दर्ता गर।
अपहरणकारीलाई सुरक्षा दिन पाइँदैन।
पाइँदैन, पाइँदैन।
अपराधीलाई संरक्षण गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
विधिको शासन कायम गर।
कायम गर, कायम गर।
सांसद अपहरणमा संलग्नहरूलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
डाक्टर यादवको जाहिर दरखास्त दर्ता गर।
दर्ता गर, दर्ता गर।
डाक्टर यादवलाई न्याय दे।
न्याय दे, न्याय दे।
कोभिड-19 विरुद्ध एकजुट हौँ।
एकजुट हौँ, एकजुट हौँ।
नेवी सङ्घको सांकेतिक विरोध सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
नेवी सङ्घको सांकेतिक विरोध सफल पारौँ।
सफल पारौँ, सफल पारौँ।
हाम्रो अभियान जारी छ।
जारी छ, जारी छ।
हाम्रो अभियान जारी छ।
जारी छ, जारी छ।
भ्रष्टाचारीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
भ्रष्टाचारीलाई कारवाही गर।
नमस्कार। यता छिर्ने हो।
गरिब जनतालाई राहत दे।
राहत दे, राहत दे।
कोभिड-19 विरुद्ध एकजुट हौँ।
एकजुट हौँ, एकजुट हौँ।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
नेपाल विद्यार्थी सङ्घ जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अपहरणमा संलग्नहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
डाक्टर यादवको जाहेरी दरखास्त दर्ता गर,
दर्ता गर, दर्ता गर।
डाक्टर यादवलाई न्याय दे,
न्याय दे, न्याय दे।
अपहरणमा संलग्नहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
भ्रष्टाचारीहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
आर्थिक सुशासन कायम गर,
कायम गर, कायम गर।
अपहरणमा संलग्नहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
डाक्टर सुरेन्द्र यादवको जाहेरी दर्ता गर,
दर्ता गर, दर्ता गर।
पीडित यादवलाई न्याय दे,
न्याय दे, न्याय दे।
नेविसंघको सांकेतिक प्रदर्शन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
कोरोना भाइरस विरुद्ध एकजुट हौँ,
एकजुट हौँ, एकजुट हौँ।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बदनामी केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पात्रमा कमिसन खाने केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
संवैधानिक सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संसदीय व्यवस्थाको खिल्ली उडाउनेहरू होसियार,
होसियार, होसियार।
संसदीय व्यवस्थाको खिल्ली उडाउनेहरू होसियार,
होसियार, होसियार।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेविसंघको सांकेतिक प्रदर्शन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कमिसन खोर सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली सरकारको विकल्प दे,
विकल्प दे, विकल्प दे।
केपी ओली सरकारको विकल्प दे,
विकल्प दे, विकल्प दे।
अपहरणकारीलाई संरक्षण गर्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अपहरणमा संलग्न हुनेहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सांसद यादवको जाहेरी दर्ता गर,
दर्ता गर, दर्ता गर।
नेविसंघको प्रदर्शन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
जय नेपाल हो जय नेपाल,
जय नेपाल हो जय नेपाल।
जय नेपाल हो जय नेपाल,
जय नेपाल हो जय नेपाल।
नेविसंघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
कोभिड-19 को विरुद्ध एकजुट हौँ,
एकजुट हौँ, एकजुट हौँ।
सांसद सुरेन्द्र यादवको जाहेरी दर्ता गर,
दर्ता गर, दर्ता गर।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
संवैधानिक सर्वोच्चता कायम गर,
कायम गर, कायम गर।
नेविसंघको प्रदर्शन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
यहीँसम्म गर्दा हुन्छ।
हो कि टट्टो छुट्यो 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 हो त्यो छुट्यो।
दूरी कायम छ है नानी, त्यहाँ नजिक भयो कि पर बसेन, दूरी कायम गर्न। यसरी दूरी कायम गरेर बस्छ, म नारा लगाउँछु।
यो नारा त यो यहाँ नगर, यहाँ मेरो अफिसतिर फर्केर फोटो
नारा लगाएर।
अपहरणमा संलग्नहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
अपहरणमा संलग्नहरूलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
सांसद यादवलाई न्याय दे,
न्याय दे, न्याय दे।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
नेविसंघको प्रदर्शन सफल पारौँ,
सफल पारौँ, सफल पारौँ।
लोकतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अपहरणकारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
अपहरणकारीलाई कारवाही गर,
कारवाही गर, कारवाही गर।
डाक्टर यादवको जाहेरी दर्ता गर,
दर्ता गर, दर्ता गर।
कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सामाजिक दूरी कायम राखौँ,
कायम राखौँ, कायम राखौँ।
कोभिड-19 विरुद्ध एकजुट हौँ,
एकजुट हौँ, एकजुट हौँ।
कोभिड-19 विरुद्ध एकजुट हौँ,
एकजुट हौँ, एकजुट हौँ।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्ट केपी ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कमिसनखोर केपी ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कमिसनखोर केपी ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माताधर प्रकट मान्ने केपी ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट केपी ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट केपी ओली सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
गरिब निमुखालाई राहत दे,
राहत दे, राहत दे।
अपहरणकारीहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचार सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचार सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेभी संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेभी संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कंग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली कंग्रेस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
भ्रष्टाचारको अन्त्य गर।
ठिक छ दाजु, कहाँ हिँडेको?
भ्रष्टाचारीहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
स्वास्थ्य सामग्री खरिदका भ्रष्टाचारीहरूलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
नेभी संघ जिन्दाबाद, जय नेपालको नाराले
जिन्दाबाद, जिन्दाबाद। सुख पाउँछ साराले,
जय नेपालको नाराले
सुख पाउँछ साराले।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
सांसद अपहरण काण्डको निष्पक्ष छानबिन गर,
छानबिन गर, छानबिन गर।
सांसद अपहरण काण्डको निष्पक्ष छानबिन गर,
छानबिन गर, छानबिन गर।
अपराधीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
विधिको शासन कायम गर,
कायम गर, कायम गर।
कानुनी सर्वोच्चताको प्रत्याभूत गर,
प्रत्याभूत गर, प्रत्याभूत गर।
संवैधानिक सर्वोच्चताको प्रत्याभूत गर,
प्रत्याभूत गर, प्रत्याभूत गर।
केपी तेरो पाराले
दुःख पायो साराले।
ल एकदम राम्रो।
अपहरणकारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
शक्तिको दम्भ बन्द गर,
बन्द गर, बन्द गर।
शक्तिको दम्भ बन्द गर,
बन्द गर, बन्द गर।
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
नेभी संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेभी संघ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारको खेल बन्द गर,
बन्द गर, बन्द गर।
हल्ला भयो।
बन्द गर, बन्द गर, बन्द गर। विधिको शासन कायम गर, कायम गर, कायम। विधिको शासन कायम गर। बाहिर बस्न पाइँदैन।
एकदम राम्रो छ। के छ?
ठिकै छ, गर सेटिङ गरे हुन्थ्यो के अरे?
लाइन फिटिङ गर्यो?
अँ, हिजो अस्ति भएको लाइन त। पिस भयो।
जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण